म बाँचौँ कि मरौँ भएको छ। मलाई अलिकति रिस पनि उठिएको छ फेरि। जम्मैलाई ल्याएका मै बुढो हँसाउन ज्योति मगरलाई नल्याएका। खोली बिनाको बगर, मेला बिनाको ज्योति मगर पनि हुन्छ भनेको। ज्योति मगर बिनाको मेला हुँदैन, माया लाउने कुनै बेला हुँदैन भनेर सम्झाउँछु, मान्दै मान्दैनन्। अचम्म भएको छ ल। ए ल, भर्खरका ठिटी पनि छन्, जुन हेरे त्यही राम्रा। ओहो ल, धेरै नबोलौँ ल।
अब मैले दुई चारवटा नेताको क्यारिकेचर गर्छु है। सुरुमा केपी ओलीबाटै सुरु गरौँ।
अब बेला भनेर आयो, रमाइलो पनि रहेछ। एउटा कुरा झ्याउ लाग्यो मलाई, भित्र आएपछि बाहिर निस्किने बल्लाउनु, बाहिर निस्किने बल्लाउने पनि त गराउनु पर्यो नि।
एकचोटि चाहिँ के भएछ भन्दाखेरि चाहिँ केपी ओलीजी एकदम सिङ्गापुर गइरहनु भएको थियो, सन्चो नभएर बिरामी भइरहेको मान्छे उहाँले शेरबहादुर देउवा रिसाएर भनिदिनु भएछ,
कस्तो मान्छे हामीलाई भोट हालेर ल्यायो, हामीलाई पनि त जिताएको नि केपी ओली छ, प्रधानमन्त्री बनायो, छोरा पनि घरि सिङ्गापुर जानु छ। ए बाबा, प्रधानमन्त्री नेपालको हो कि सिङ्गापुरको हो? मलाई चिज लाडोको छोड्दा मलाई ए चोर जस्तो गरेर पाइन्छ, गएर पनि सिङ्गापुर जाने, नेपाल आउँदा हस्पिटलमा, नआउँदा चाहिँ उहाँ सिङ्गापुर जाने।
केपी ओलीजीले चाहिँ आइसियुबाटै अनि दोहोरीमै फर्काइदिन्छु शेरबहादुर देउवालाई भनेर भन्नुभएछ।
यतै छुप गा छैन सिङ्गापुर डरी साउन, ए मेरो शेरबहादुर प्रचण्डको भर, प्रचण्डको भर, मलाई प्रचण्डको भर, भयो प्रधानमन्त्री अलबलमा नपर भन्नुभएछ फेरि है।
शेरबहादुर देउवाजीलाई फेरि एकदम छिटो रिसाउने मान्छे रिसिहाल्नुहुन्छ
ए भाइ, यो मान्छेलाई के गरेर भन्नुहोस्, के गरेर भन्नुहोस्, राजनीतिमा पनि जित्छ, दोहोरीमा पनि जित्छ, भयो जेमा भिड त्यसैमा जित्छ। ए बाबा,
त्यसपछि फेरि केपी ओलीजीले फेरि शेरबहादुरजीलाई हेरेर भन्नुभएछ, अब
ए विपद दुई तिहाईको सरकारमा त हुने रहेछ कायदा, ओइ दुई तिहाईको सरकारमा त हुने रहेछ कायदा, विपक्षले केही नपाउने हामीलाई मात्रै फाइदा, हामीलाई मात्रै फाइदा। ए हे शेरू, हे शेरू, सालको पातको टपरी हुने, हे शेरू नहुने सल्लाहको, हाम्रो सरकार सजिलै ढल्दैन, हे शेरू डलाउपछि हल्लाइको
भनेर हान्नुभएछ केपी ओलीजी। अनि शेरबहादुर देउवाले पनि जे पर्छ पर्छ एउटा रोइला हानिदिन्छु भनेर भन्नुभएछ।
छत्री भए पनि मोमो खान गफ मिठो, केपी भएको गफ मिठो।
भनेर हानिदिनु भएछ हेर्नुहोस् है। त्यसपछि लालबाबु पण्डितजीले बिचमा आएर के भन्नुभएछ भन्दाखेरि,
कुरा कहाँनिर हो भने युरोपको लोकल रक्सीलाई राम्रो सिसामा हालेर ब्रान्डेड भनेर पिलाइन्छ, मान्छे त्यही रक्सी खाएर रमाउँछन्, सभासदहरू त्यही रक्सी खाएर अर्काको स्वास्नी समाउँछन्।
अनि माधव कुमार नेपालजीले भन्नुभएछ,
वर्तमान नेपालको परिप्रेक्ष्यमा कुरा काट्ने आए, कुरा साट्ने आए, परिप्रेक्ष्यमा आऊ, म जागिर दिलाउँला, परिप्रेक्ष्यका हिसाबमा म होली वाइन पिलाउँला।
यसरी भन्नुभएछ। अनि पूर्व राजा ज्ञानेन्द्रजीलाई चाहिँ एउटा कार्यक्रममा नाच्नु पठाउनु भएछ केपी ओलीजीले। ज्ञानेन्द्र शाहले भन्नुभएछ,
म त रोइलामा नाचे पनि डोरीमा नाचे पनि नाच्ने बित्तिकै सरकार ठुरो हुन्छ, ननाचौँ होला भन्नुभएछ।
अब एकचोटि चाहिँ मेरो बाटोमा हिँड्दा हिँड्दा एकजना मगर्नी केटीसित भेट भयो। अनि ल पर्ला पर्ला जस्तो भयो सुरुमा, अनि त्यसपछि अब रोइलामै पर्पोज हान्छु भने, त्यहाँबाट मैले भने, हे मान्छे फुच्ची गोरी है छौ क्यारे मगर्नी, मन पराए के गर्ने, मान्छे फुच्ची फुच्ची है छौ क्यारे मगर्नी, मन पराए के गर्ने, मान्छे फुच्ची फुच्ची है छौ क्यारे मगर्नी, मन पराए के गर्ने, मान्छे फुच्ची फुच्ची है छौ क्यारे मगर्नी।
पछि ननाचिकन जाने भने त टिकट खेर जान्छ, उठेर नाच्नु है। फेरि फ्रीमा आएको भन्नुहुन्छ होला बुढी आमाहरूले, न रमाइलो गर्न आएको, उठेर नाचे हुन्छ। त्यहाँबाट उताबाट भनिन्, हे नपत्याउनु भन्छन् उर्लिएको खोलीलाई बाहुनको बोलीलाई, नपत्याउनु भन्छन् उर्लिएको खोलीलाई बाहुनको बोलीलाई, नपत्याउनु भन्छन् उर्लिएको खोलीलाई बाहुनको बोलीलाई, नपत्याउनु भन्छन् उर्लिएको खोलीलाई बाहुनको बोलीलाई। अब यसरी बाहुनको बोली पत्याउनु हुन्न भनेर सिधै भनेपछि मलाई पनि भनिसके, हे लान्छु तिमीलाई घरैमा समातेर हातैले, केही हुँदैन जातैले, लान्छु तिमीलाई घरैमा समातेर हातैले, केही हुँदैन जातैले, लान्छु तिमीलाई घरैमा समातेर हातैले, केही हुँदैन जातैले, लान्छु तिमीलाई घरैमा समातेर हातैले, केही हुँदैन जातैले। त्यसो के भनेको थिएँ, उताबाट फेरि झ्याप्प भनिहालिन्, हे मगरका इष्टलाई चाहिन्छ रक्सी झानेको, छैनौ तिमीले जानेको, मगरका इष्टलाई चाहिन्छ रक्सी झानेको, छैनौ तिमीले जानेको, मगरका इष्टलाई चाहिन्छ रक्सी झानेको, छैनौ तिमीले जानेको, मगरका इष्टलाई चाहिन्छ रक्सी झानेको, छैनौ तिमीले जानेको। त्यहाँबाट अब रक्सी चाहिन्छ भनेपछि बाहुनको छोरो बोल्न भएन, बिल्ला भइहाल्छ भन्नु पर्यो। उताबाट फेरि तिनले जो हानिन्, हे हाम्रा पाहुनालाई त चाहिन्छ मासु चोचेको, छैनौ तिमीले सोचेको, हाम्रा पाहुनालाई त चाहिन्छ मासु चोचेको, छैनौ तिमीले सोचेको, हाम्रा पाहुनालाई त चाहिन्छ मासु चोचेको, छैनौ तिमीले सोचेको, हाम्रा पाहुनालाई त चाहिन्छ मासु चोचेको, छैनौ तिमीले सोचेको। अब म पनि पछि हट्न भएन, मैले पनि भनिसकेँ, हे जे खान नि पाइन्छ त्यो मनले रोजेको, कति हो बाउ खोजेको, जे खान नि पाइन्छ त्यो मनले रोजेको, कति हो बाउ खोजेको, जे खान नि पाइन्छ त्यो मनले रोजेको, कति हो बाउ खोजेको, कति।
होइन, यो भाइले गीत गाइरहेको छ, मान्छेहरू गीत गाएर कमेडीमा हाँस्ने हो, गीत गाएपछि नाच्ने हो, के हाँसेको? नाच्नु अलिकति।
अब लास्टमा तिनले कुरो मिलेन, के भनेर गइन् भन्दाखेरि, हे मलाई चाहिने त लाउरे अनि पेन्सन हो, बाँकी सबै टेन्सन हो, मलाई चाहिने त लाउरे अनि पेन्सन हो, बाँकी सबै टेन्सन हो, मलाई चाहिने त लाउरे अनि पेन्सन हो, बाँकी सबै टेन्सन हो, मलाई चाहिने त लाउरे अनि पेन्सन हो, बाँकी सबै टेन्सन हो, मलाई चाहिने त लाउरे अनि पेन्सन हो, बाँकी सबै टेन्सन हो। अनि यसरी म हारेर निस्किएँ है। अब लास्टमा म जाने बेलामा एउटा कुरा भन्छु, पुस माघमा आएको, जाडो बढाउनलाई आएको झरी भयो तिमी, खासै काम लाग्न नसक्ने मादलबाट झरिसकेको खरी भयो तिमी, मेरा लागि हरिबोलबाट हराएको हरि भयो तिमी, दुनियाँलाई वाही वाही भए पनि मेरा लागि पागल सरी भयो पनि तिमी। हस् त, धन्यवाद।
हजुर, धेरै धेरै धन्यवाद छ सुमन भट्टराईको लागि।